ए ए चण्डीगढ छ हाम्रो रुम। ए को मान्छे यस्तो गीत गाउने? यता हेरिदिनुहोस् न एक बेला।
आँखाभरि झिलझिले लाग्यो।
हाई बेबी, हजुर कहाँ जानु लाग्यो? केमा चढेर जाने अब? कोसँग ट्याक्सी जानु? किन रमाइलो? ठ्याक्क 5 बजेको छ, हामी जाँदैछौँ। हामी अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रवेश गरिसकेका छौँ। Bye bye Kathmandu. स्काईमा गइसक्यौँ हामी है। मौसमको गडबडी भइरहेछ, चडक चुडुक गरिरहेछ, चडक चुडुक गरिरहेछ। के भयो सानो मान्छेलाई? तिमी कहाँ जानु लागेको ल? पोखरा। तिमीलाई कस्तो लागिरह? राम्रो रह? रमाइलो भयो कि नै? ए हामी त यहाँ रेनफल भए, पोखरामा रेनफल भएर होल्ड गरिरहेछौँ अहिले आकाशमै। हामी त आकाशमा छौँ नि सानो।
ढिलो गएको
यस्तो छ, अन्धकार छ, चम्किरह बाहिर। Now we reach Bhairahawa. हामी पोखरा जान हिँडेको मान्छे पोखरामा हेभी रेनफल भएर हामी भैरवा ट्रान्जिट भएर भैरवा आइसक्यौँ। कहाँ जान हिँडेको मान्छे कहाँ आइसक्यौँ ल। कस्तो फिल भइरह?
पोखरा हिँडेका मान्छे भैरवा
यस्तो छ चालामाला यसलाई पेले नउडेको होला।
विदेश हिँडेका मान्छे झापा झार्नु जस्तो भएको छ। पानी ठुलो परेको अनि काठमाडौँतिर नि फर्किनलाई ठुलो परेको अनि भैरवा।
हामी पोखरा हिँडेको मान्छे अहिले 8:30 जाँदा भैरवा झरेर यहाँ वेटिङमा बसिराखेका छौँ। पोखराको मौसम कस्तो हुन्छ त्यही अनुसार फेरि हामी जानेछौँ। यहाँ भोक लागेर बिस्कुट चाउचाउहरू किनेर खाँदैछौँ। 6:30 बजे पोखरा पुग्ने मान्छे पोखरा पुगेर फर्केर फेरि भैरवा आएर वेटिङ गरिरहेका छौँ। कति बेला जान्छौँ हेरौँ है त। फाइनल्ली हामी हिँड्यौँ पोखरा। अहिले 8:25 भइसकेको छ। हामी आफै भैरवा आएर उठ्दैछौँ पोखरा। यति बेला हामी पोखरा ल्यान्ड गरेको एक घन्टा हुने बेलासम्म अझै यहीँ छौँ। अरू के हुन्छ? हामी वेटिङमा बसेर आयौँ। अहिले कति बजेछ? 8:45 बजे हामी बल्ल पोखरा ल्यान्डिङ भयो सेफली। Thank God, thank God भयो। हामी पोखरा पुग्यौँ बल्ल भन। माथि पानी परेछ बाहिर पनि अझ पानी परिरहेको। फाइनल्ली हामी कति 9 बजे 6 बजे हिँड्ने मान्छे 9 बजे पुग्यौँ है। पानी यस्तो छ हालत पोखराको।
लजाएको हो र अरे।
कस्तो लजाउने रहेछ नि आइनी सान्वी। कति बजे आयौँ सुशीला हामी?
कति बज्यो है?
डर लाग्यो लाग्यो, लास्टै डर लाग्यो म त्यतिखेर त।
म त वहीँ चाहिँ एकचोटि के चिच्चा थिएँ अगाडिका मान्छे।
यस्तो छ है।
फाइनल्ली हाम्रो रुममा आइसक्यौँ। यिनीहरू त ननिद नभोक प्लेनमा 3 बाटो हिँड्ने, अब आएर यस्तो छ। क्या मिले खान जोडी चाहिँ मिले के खाएका पनि छैन, छुटेका पनि छैन। यस्तो छ। खाना खाने बेला भएको छ, डिनर। सानो त गोविन्द नगर
अनि
बल्ल हामी खाना खाएर हाम्रो रुममा आइसक्यौँ। उता सुत्दैछन्, यता हामी नुनु गर्न तयारै, सानो ड्रेस चेन्ज गरेर बसिछन् है सानो। रातिको 11 बज्यो अनि बल्ल हामी फाइनल्ली खाना खाएर हाम्रो रुममा आयौँ। अब हामी नुनु गर्छौँ। तिमीलाई कस्तो लाग्यो बेबी? ए अँ सरी, हाम्रो रुम त होइन नि, हाम्रो रुम त काठमाडौँ छ है, यो त पोखराको रुम हो। हो कि नै? कहाँको रुम हो यो? ए चण्डीगढ छ हाम्रो रुम। ए अनि यो पोखरा घुम्न आएको, हामी घुम्न आएको ठाउँको रुम चाहिँ उतापट्टिको ठुलो दादाको रुम, यो चाहिँ हाम्रो रुम है। ए होइन, यो कसको रुम हो त फेरि? ए हुन्छ हुन्छ, तिम्रो रुम कहाँ हो रे? कुरा पोखरा हो। के छ त? ए तिम्रो रुम त चण्डीगढको ठुलो रुम तिम्रो हो? हो, बेबीको रुममा गोफले आएर बस्छ। अनि ड्याडी कहाँ जानुभयो त? कहाँ कहाँ जानुभयो? यहाँ लुगा यस्तो छ, सानोलाई यहाँ लुगा खोलिदिँदाखेरि। तिमी आज कति प्लेनमा चढ्यौ?
म खाली खाली प्लेनमा जान्छु।
हो, तिमीलाई रमाइलो लाग्यो कि नै आज? त्यता त नजानुस्, सुसु गर्नुभयो हजुरले। तिमीलाई यो रुम मन पर्यो कि नै भन न।
किन भन्दैन नि?
हुन्न, त्यहाँ त करेन्ट लाग्छ। तिमीलाई यो रुम मन पर्यो कि नै भन न।
किन टाइट हुँदैन?
पहिला भन न, तिमीलाई यो रुम मन पर्यो कि नै? के भयो, नबोल्ने? ल सबैलाई good hello guys, good night सबैलाई।
by by गर्ने।
आजको हाम्रो दिन रमाइलो पनि भयो, टेन्सन पनि भयो। हामी कहाँ कहाँबाट कहाँ कहाँ भैरवा पनि पुगेर आयौँ, पानी ठुलो आएर अहिले चाहिँ एकदम शीतल छ यहाँको मौसम। अब हामी नुनु गर्दैछौँ, उता दादा सुत्नु, अब सानी त सुत्ने गर्ने बेला भएछ। Good night all of you भनिदियो, भोलि भेटौँला, bye. Hello, good morning Pokhara. Hello guys, good morning, welcome back to my channel. अहिले हाम्रो 9 बजिसकेको छ। Good morning, hello Pokhara. भर्खर घाम लागेको थियो, भर्खरै पानी आएको छ। Good morning Sushila Pokharel.
Good morning.
Good hello Shreyansh, कति बेला उठेको तिमी?
7 बजे।
कति छिटो उठेको? सामी बहिनी त उता नुनु गरिरहेको छिन्। बाबा खै?
कहाँ जानुभयो बाबा? अन्डा।
अन्डा लिन। बाबा टोली चाहिँ अन्डा लिन जानुभएको। हामी चाहिँ श्रेयांशको रुममा चियाको लागि, एकदम मिल्क टीको लागि हामी अर्डर गर्दैछौँ।
अब चिया खान हामी चाहिँ मिल्क टी।
यहाँ छन त छ ब्ल्याक टी, तर we love milk tea जहाँ गए पनि। हाम्रो
प्लेनमा मजा हुँदो रहेछ।
सानी चाहिँ सुतिरहेको छ। बाई बाई। आज हामी कता कता जान्छौँ देखाउँछौँ, हेर्नु होला गाइज, हेरेर पोखरा घुम्नु होला हामी सँगसँगै। यसरी गोलो गोलो घुम्दियो नि त, गोलो गोलो घुम। अब हामी घुम्न जानलाई रेडी हो। यहाँ फेवा ताल जाँदैछौँ। मेरो छोरीले मलाई इरिटेट गरिछिन् आज, छिटो जाऊँ लेफ्टमा भनेर। कहाँ जानु लाग्यो रुन्चे बेबी?
हुन्छ बेबी, कहाँ लाग्यो भन।
कता हिँडेको?
हामी कता हिँडेको बिजुली बालेर अब फेवातालमा।
हामी सानो लाउँछ।
हामी फाइनल्ली आयौँ फेवाताल।
तपाईँ अलि बिचमा बस्नु रे।
मिड पोइन्टमा हो, बल्ल ढल्किन्छ।
अहिले हामी फेवातालमा आइसकेका छौँ। पोखराको रमणीय ठाउँ नम्बर 1 घुम्न लायक लेक साइडमा रहेको। पोखरा आयो भने यो फेवाताल घुम्न कोही नछुटाउनु होला, यति राम्रो छ। वरिपरि माछापुच्छ्रे, अन्नपूर्ण हिमाल पनि देखिन्छ अरू बेला। यति रमाइलो। हामी बोटिङ गर्दैछौँ, बच्चाहरू पनि घुमाइँदैछ। हामी सुरुमा यहाँ घुम्न। ल बाबा भिजाइदिनु मेरो सानोको डल। हामी उता घुमेर फोटो सेसन सकेर आइयो। ल मैले त सबको भिडियो पनि क्याप्चर गर्दैछु।
यहाँ त टाइट भयो रे।
सानोले के गर्दै हो?
डल्फिन
ए स्विमिङ गर्दै।
ल चुए छोरीले आफै भिजायो, सानोले भिजाएको पनि खिचिदिनु पर्छ।
रातो त बबाले देखेको ज्याकेट। बेबीको हजुर। ल
टाइट भएन। दादाले यताबाट, बहिनीले त्यताबाट हो।
आहा
सानवी
तोला साथै नुगी के तिमीले। अब हाम्रो टाइम सकिन्छ जस्तो लाग्यो।
अगाडिको ग्रुप सिर्जना
हेलो हेलो, ल तपाईँले हातले हेलो गर्नु थियो सानोले समाउनु होला।
किन यस्तो डिम भएको यो? सानवी
हेलो हेलो, म डर लाग्छ त्यसलाई देखेर, त्यहाँ सानोलाई देखेर पछाडिबाट ठुलो भयो। सानो अब त्यस्तो नगर, अब झर्ने बेला आउनु लाग्छ। ल खेल माम खाना। अहिले हाम्रो कति बज्यो? 12:30 बजे बल्ल हामी खाना खाँदैछौँ। सानो त म्याउ पछि पछि हिँड्यो कि माम खाना आऊ बेबी। म्याउ यो म्याउ छ। हामी कहाँ आयौँ त Sushila?
David Falls.
David Falls, पोखराको डेभिड फल्स आइपुग्यौँ हामी। रमाइलो फिल भइरहेछ, त्यहाँ पानीको ऊ आइरहेछ। कस्तो रहेछ डेभिड फल्स, म फर्स्ट टाइम हेर्दैछु। सुशीला त 2-3 पटक हो, फोटो खिच्छ होला। Oh my God. Oh my God. This is David Falls.
त्यही अनुसार बनाएर राख्यो भने चाहिँ भिडियोहरू आउँदाखेरि मोनिटाइज
ए कति राम्रो आएको
गर्ने के के गर्ने भन्छ
फोटो सेसन।
आउँछ स्टेप त बनाउनु हुन्छ।
नमस्ते, के रहेछ सानो?
बुद्ध
बुद्धलाई नमस्ते गरेको? ल नमस्ते। भित्र नजाने, त्यही भएर नमस्ते गर्ने है। ल ल नमस्ते बुद्ध भन ल, नमस्ते बुद्ध भन ल।
नमस्ते Buddha.
ल I love you Buddha.
I love you. I love you.
ल बिस्तारै झर्ने है। के भयो सानो?
Lover.
ल बस एकछिन, ल यहाँ बस, यहाँ शीतलमा बस, दुई भएन। ल यहाँ बस, यहाँ ल बस। हामी थाकिसकेका छौँ। भिजिट नेपाल 2020मा हामी बल्ल 2025मा फलो गर्दैछौँ। 2020को
2026 भन्दा अब
20को रुल्स फलो गर्दैछौँ हामी।
26
अब हामी कहाँ जाँदैछौँ? कहाँ जाने अब हामी? कहाँ जाने अब?
हामी महादेव गुफा।
महादेव गुफा जाँदैछौँ।
ल आऊ महादेव गुफा जाने, महादेवलाई हेर्ने। आऊ महादेव गुफा जाने
जाम सुशीला भयो ल जाम अब अर्को ठाउँ घुम्न।
सानो, आऊ महादेव गुफा जाने।
यिनीहरू त माटो ढुङ्गा खेलाएर प्रकृतिसँग रमाउँदैछन्।
फर्स्ट टाइम माटो खेल्न पाएको बिचरा जन्मेदेखि।
अँ भने है
त्यही भएर ढुङ्गा माटो खेलाएर रमाछन्।
ढुङ्गा माटो के माटो
बाहिर कोर्सै हुँदो रहेछ स्विजरल्यान्ड नेदरल्यान्डतिर।
ओहो, यहाँ बन्दुक लिएर आएर, बन्दुक लिएर हामी अब यहाँ गऱ्यौँ भयो, लस्सीको वेटमा बसेका छौँ।
डेभिड फल्स घुमेर आएर हामी लस्सी खाँदैछौँ।
अब हामी कहाँ अरे?
अबको हाम्रो यात्रा गुप्तेश्वर महादेव।
महादेव महादेव फर्किएको होइन। ल अब लस्सी खाएर हामी फ्रेस भएर जाँदैछौँ। ओहो, कहाँ जानुभयो त बाबाहरू?
छोराछोरीलाई बनाना किन्न।
बनाना किन्नलाई हिँडे हिँडिहाल्छ। के खाएको हो यस्तो नाम त्यति ठुलो बाबा लस्सी, बाबाको लस्सी खाइछिन् गम गम ती सानो त। बल्ल अलि सानो शीतल भयो है। गुप्तेश्वर महादेव मन्दिर चाहिँ धेरै ठुलो हुनुहुने रहेछ होइन, राम्रो रहेछ। हेलो गाइज, अहिले हामी घुम्दै फिर्दै आइसकेका छौँ गुप्तेश्वर महादेव। यो पनि एकदम डेभिड फल्सको अपोजिट साइडमा रहेको एकदम रमाइलो मन्दिर रहेछ। यहाँबाट सिँढी चढेर तल गएपछि गुफा जस्तो छ, त्यहाँ चाहिँ सेती नदीको आवाज सुनिन्छ। एकदम रमाइलो राम्रो ठाउँ छ यो पनि घुम्नलाई। ल अब हामी हाम्रो गन्तव्य हाम्रो रुमतिर जाँदैछौँ। घुमेर सकियो, सब थकित अवस्थामा घुम्न आएर थकित। सानो
कमिलो देखेर छैन अब त कमिलो
किन यो के होइछ?
ए सानो कमिलाले ठुलो कमिलो लगेको ठुलो नै रहेछ।
हेलो एभ्रिवान, अहिले गुड इभिनिङ भइसकेको छ, 7 बज्न लाग्यो। अब हामी दिउँसोको घुमघाम गरेर सानी सुतेर उठेर यस्तो छ हालत। अनि हामी खाना खान जाँदैछौँ थकालीमा। Where is my baby? Baby अब हामी कहाँ जानु लाग्यो?
baby यहाँ खा घुमी घुमी हुन्छ कि जुत्तै लगाइदिने, अलिक ठुलो रहेछ,
सहिलो हुन्छ, खुट्टा नि दुख्यो होला नि, होस् तिनी चप्पल लगायो के हुन्न।
हल्का ठुलो रहेछ।
बाई बाई। यिनीहरूलाई चाहिँ लिफ्टमै जान बेर भइरहेछ। सानोले के लाग्ने, डर लाग्ने हो? जो उताको रुममा गएर डर लिएर आउँछु। मेरो छोरीले चाहिँ दिमाग खराब गरेपछि जिद गरेर मातेर आफै हिँड्ने भनेर के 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 हो यस्तो छ। सपिङ पनि भयो पोखरामा झ्यान्टाडेर। डिनरको लागि एकदम यहाँ तयारी अवस्थामा सानोले मेनु हेर्दैछिन्। के खान्छ बेबीले?
के खान्छ रे
ए त्यस्तो खान्छ तिमीले? के हो त्यो? त्यस्तो खान्छ तिमीले?
त्यही फर्स्टको ऊ होला
डिनर टाइमको लागि आइरहेको छ हामी।
यस्तो मोबाइलमा 256 GB भयो नि के
दुई बैनाको मस्ती, सानवी र श्रेयांशको खेलाइ कति राम्रो। सानो तिमी पनि दाजु जस्तो माथि गएर बस त,
के अरे एउटा हेरेर अर्को ठाउँ छिरेर ए
हात जित्नु न यहाँ। हेलो गाइज, हेलो सानो, के छ खबर?
Hello.
तिमी कहाँबाट आएको? अनि के खाएर आएको तिमी? हेर मायाले I love you मामु भन्यो न।
I love you, Mama.
I love you too. हामी अब डिनर आयौँ। कति बज्यो अहिले? 9 बज्यो, 9:30 भयो। अब हामी नुनु गर्छौँ। Good night all of you भन।
I love you.
I love you, see you tomorrow.
I love you. You malu.
रमाइलो भएको छ तिमीले? ए आज हाम्रो सेकेन्ड डे हो, रमाइलो भयो। अब हामी बाई बाई, गुड नाइट। अब भोलिको भ्लगमा भेटौँला।
Bye bye, good night.
ठुलो दादा नुनु गर्नुभयो है।